यो ठग कम्युनिस्टहरू प्रति चाहिँ मेरो आपत्ति हो। वीरेन्द्रको हत्या भारतले गराएको, मदन भण्डारीको हत्या भारतले गराएको भने प्रचण्डले बोलिरहेको थियो त अस्ति अस्ति। विदेशले गराएको, मदन भण्डारीले मानेन ऊ सुइक्यो, राजा वीरेन्द्रले मानेन उसलाई सुकाइदिए। कसैले गर्न खोज्यो भने उसको हत्या हुनसक्छ, कसैलाई राजनेता हुन सक्ने हैसियत पनि पुग्न दिएन विदेशीहरूले। यो प्रचण्ड भन्ने मान्छे कतै अमेरिकासँग साँठगाँठ गरेर त गइरहेको छैन। नेपाल कुरौटेहरूको देश हो। नेपालीहरू यति आतङ्कित हुने भए अब अमेरिका भनेको साम्राज्यवादी हो। अगल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ। सातो गएको छ, सातो गइसक्यो केही गरो भन्ने बित्तिकै कता गडाङ्ग हुने बित्तिकै ए अमेरिकाले हो कि, मान्छेले जति बुझ्छ त्यति नै गर्छ। मलाई पढेरले घरबाट पक्रेर थुनेको छ हेर्नुहोस्। डाक्टर सुरेन्द्र भण्डारीले पृथ्वीनारायण शाहको फोटो नै उपहार दिएको विप्लवलाई प्रचण्ड कति भागी भागी हिँड्ने। गगन थापा लहेरै तिमी त यस मलाई थानकोट कटाइदिनु भन्थ्यौ, आयो त। यो गीत कृष्णबहादुर महराकै कारणले सिर्जना भएको हो। मेरै बारेमा कुरा गर्छन्, यो त भारतको एकदम नजिक मान्छे हो, एमसिसीको सपोर्टमा कुरा गर्दा त्यो त अमेरिकाको पनि नजिक मान्छे रहेछ भनेर भने है। अलिक दिन अगाडिसम्म म नारायण काजी श्रेष्ठलाई पनि सम्मानित रूपमा हेर्थेँ, तर यिनले के हो दुईवटा कुरा निकाले फेरि। अब फुटेर भिन्दै जान्छु भन्थे जनमोर्चाबाट फुट गएर जहाँ गएको भए राम्रै हुन्थ्यो। अब के भने चुनावसम्म चाहिँ म यो एमसी बारे बोल्दै बोल्दिनँ भनेर टेप लगाएर बसेँ के। राजनीति गर्ने मान्छे मुखमा टेप लगाएर अनि हुन्छ के? उसले मौन धारण गरेको हो, मौन धारण व्रत बसेका हुन्। दुखीको घरमा तिम्रो बास हुने भए हे ईश्वर मलाई अझ दुःख देऊ। नेपालको नक्सा बनाऊ भन्छु, उसले अमेरिकाको नक्सा बनाइदिन्छ भन्दाखेरि उसले के छोराले के भन्छ भने, अनि अब नेपाल अमेरिका भइसक्यो भनेको होइन त। नेपालको माटोको लागि राजनीति गर्नेहरूलाई जिताउनु पर्छ, अनि मात्रै नेपालको सुन्दर शान्त विशाल भनेर हामीले गर्न सक्छौँ। कता कुन ठाउँबाट अर्को ध्रुवबाट कतैबाट झरेर आएको पृथ्वी लोकको चाहिँ होइन जस्तो गरेर पछि पछि लागे मान्छेहरू हेर्नुहोस्, भयङ्कर डराएपछि अब घरबाट बाहिर निक्लिनु नचाहने भए। प्रचण्डलाई त चितवनबाट जित्न सक्ने अवस्थै छैन। त्यो कि त यिनी समानुपातिकमा जालान् कि त यिनले अर्को ठाउँ खोज्लान्।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
यो युएस एयरफोर्सको विमान अवतरण पछिको प्रसङ्गबाटै सुरुवात गरौँ। यसभन्दा अगाडि पनि पटक पटक विमानले सामान लिएर आउँथ्यो युएस एयरफोर्सकै, तर यसपटक चाहिँ त्यो प्लेन आएदेखि नै सामाजिक सञ्जालदेखि सर्वत्र तरङ्ग आयो, किन होला डाक्टर?
सबैभन्दा पहिले त के भनेदेखि एमसिसी पास भएपछि पहिलोपटक यस्तो प्लेन आइदिएकोले के के न भयो भन्ने एक त एमसिसीको हाउगुजी छँदैछ नि त गाउँघरमा जे पनि। त्यसले गर्दाखेरि सोसियल मिडियामा जसले एमसिसीको पहिले विरोध गर्थे यही हो मौका, अझ झन् के अरे गगन थापा लहेरै तिमी त यस मलाई थानकोट कटाइदिनु भन्थ्यौ, आयो त भनेपछि त्यो एङ्गलबाट मान्छेहरूले त्यसलाई भाइरल गरे। तर वास्तविकता त्यो त जुन जुन किसिमले तरङ्गित भएर त्यसको प्रचार प्रसार गरे त्यो त होइन रहेछ भन्ने कुरा देखिसकेपछि मैले पहिले भनेका कुराहरू प्रमाणित भयो। मैले के भने नेपाल कुरौटेहरूको देश हो, यो कुरौटेहरूले जे पनि कुरा बनाएर कुरा गर्छन्, अनि यो कुरौटे देश भनेर प्रमाणित हुनु भएन है। एमसिसी पास नभयो भने यो कुरौटेको देश भनेर प्रमाणित नै हुन्छ भन्थे। यो पास भइसकेपछि पनि कुरौटे चलन छोडेका रहन्छन् मान्छेहरूले। आखिर जसले हतार गरेर हाल्यो ऊ त अहिले वाल्ल पऱ्यो होला नि त। हामी के भन्छौँ नि, परेको भन्छौँ क्या त्यसो त। पहिले त आफू त एकदम मै हुँ भने हालेँ स्मार्ट भएर के किन फेला पऱ्यो भनेर, तर पछि बुझ्दै जाँदाखेरि के रहेछ भने पऱ्यो भनेपछि यो के हो भने ठ्याक्क मैले यो घटना सुन्दाखेरि जब पहिलोपटक हालेँ नि कसैले, अनि मलाई त्यो विराटनगर आँखा हस्पिटललाई बनाउनको लागि जर्मनको सहयोग थियो है।
हजुर हजुर।
अनि त्यो बनाउनको लागि त्यसको डाइरेक्टरको रूपमा एकजना जर्मन नागरिकलाई नै पठाएको थियो। तिनका दुईवटा छोराहरू थिए, सानो बच्चाहरू थिए क्या, साइकलमा हिँड्थे। त्यो अहिले विराटनगर आँखा हस्पिटल रानीतिर छ, पछि अहिले सबैलाई थाहा होला त्यो विराटनगरको डिग्री क्याम्पस भनेपछि अलिकति दक्षिण बेल्टमा छ, त्यहाँ मधेसको बस्ती बढी छ, मधेसी समुदायको बस्ती बढी छ। त्यहाँ कुनै घरमा उसलाई एउटा सिङ्गो भाडा लिएर राखेको थियो, तर केटाकेटीलाई त बाहिर घुम्न पाउनु पर्ने हुन्छ, त्यो एउटा विदेशीको चलन पनि हुन्छ नि त। साइकलमा बाहिर घुम्न जाँदाखेरि त्यहाँको मधेसी मूलका केटाकेटीहरू उसको पछि पछि कुद्ने क्या, धेरै नौलो मान्छे आयो भने चाहिँ तेस्रो ध्रुवबाट झरेर आएको जस्तो होइन, सो कता कुन ठाउँबाट अर्को ध्रुवबाट कतैबाट झरेर आएको पृथ्वी लोकको चाहिँ होइन जस्तो गरेर पछि पछि लागे मान्छेहरू हेर्नुहोस्, टिक्क टिक दुईवटा केटाहरू भयङ्कर डरायो क्या। भयङ्कर डराएपछि अब घरबाट बाहिर निक्लिनु नचाहने भयो, उसलाई साह्रै पिर पऱ्यो बिचरा, अब कति वर्ष बस्नु पर्ने चाहिँ घर नबस्नु के गर्नु भनेपछि उसलाई कसैले सुझाव दियो, तपाईँ डेरा धरानमा सार्नुहोस्, धरानमा यसरी केटाकेटी पछि लाग्दैन नि यस्तो केटाकेटी, किन त्यो त धेरै ब्रिटिस आर्मी, अब नौलो मान्छेदेखि पछि लाग्यो नि यस्तो केटाकेटी, नौलो अचम्म लाग्यो यो त यस्तो भयो भने ठ्याक गोरो गोरो थियो नि त, गोरो कुहिरे कुहिरे केटा दुईवटा बाहिर निक्लिसक्यो, केटाकेटी त्यहाँको मान्छे त अचम्म हो, नयाँ कहिले नदेखेको मान्छे देखेपछि अर्को ध्रुवबाट आएको मान्छे जस्तो भयो, पछि लागे।
अनि त्यो पछि लाग्नुको कारण चाहिँ डाक्टर साहब गोरो गोरो पनि भयो होला।
तर त्यो दुइटा केटाकेटीलाई डिस्टर्ब भयो नि त, अनि तिनीहरू आतङ्कित पनि भए। जसले गर्दा के भने उसले डेरा नै धरानमा सार्यो। हेर्नुहोस् है, एकदम रियल घटना हो, तपाईँ बताइदिन्छु। अनि धरानमा सारिसकेपछि धरानमा त ऊ केटाकेटी हिँड्यो कि अलिक वास्ता नगर्ने, किनभने त्यहाँको अधिकांश मान्छेहरू त्यो तपाईँले ब्रिटिस लाउरेका अथवा विभिन्न उसमा गएर त्यो विदेशीहरूसँग सम्पर्क भएका मान्छेहरूको सङ्गत भएपछि अनि त्यो जिरो पोइन्टभन्दा अलिक माथितिर थियो है, म त्यहाँ पनि गएको थिएँ, फेरि धरानको डेरा पनि गएको थिएँ, जिरो पोइन्टभन्दा अलिक माथितिर थियो, राम्रो ठाउँ थियो। त्यसपछि केटाकेटी बाहिर खुल्न पाएँ, ऊ एकदम खुसी थियो, कम्ती मेरो केटाकेटी स्वतन्त्र रूपमा हिँड्न पाएँ है भन्ने खालको उसलाई फिल भएको थियो। ठ्याक्कै अहिले यो जसरी त्यो दुईवटा सानो बच्चा कुहिरे बच्चालाई देखेर त्यहाँ मधेसका उयोहरू मान्छेहरू हुल कुदेर जान्थे, त्यसै गरी अमेरिकाको आर्मीको कलर भएको गाडी प्लेन देख्ने बित्तिकै सोसियल मिडिया चलाउनेहरूलाई के फुर्सद पाएको छैन कोनि वार कुरा गफ दिइहाल्यो त्यहाँनिर। हेर्नुहोस् है, के के नै आयो के के नै आयो, त्यतिकै आयो भनेपछि
तरङ्ग आइहाल्यो। अब डाक्टर साहब यो तरङ्गको प्रसङ्गमा जस्तो एउटा गीत आउँछ, पार्टीमै तरङ्ग आउँछ, नेताहरू थर्र हुन्छन्, एयरफोर्स आउँछ, समग्र यहाँ सामाजिक सञ्जालमा अहिले भनिहाल्यो तरङ्ग आउँछ। अब अलि अगाडि एमसिसी संसदमा जाने बेला भयो, बानेश्वर चोकभरि तरङ्ग आयो, किन होला डाक्टर साहब यो
यो सबै के हो भने कुरौटेहरूको पछि लागेर कुरा के अरे एउटा के हुन्छ नि, कुरौटेहरू भन्ने मतलब जे पनि कुरा निकालिदिने तर्क दिए त्यसमा पछि लाग्ने मान्छे, सोसियल मिडियाको पछि लागेर। मसँग हिजो अस्ति पनि एक दुईजना मान्छेसँग अलिकति पढे लेखेको बिएमा पढ्दै गरेको विद्यार्थीहरूसँग कुरा हुँदाखेरि फेसबुकमा त यस्तो आयो नि भन्छन्। अब फेसबुकको कुरा विश्वास गरेर विश्लेषण गर्न थाल्यो भने एउटा चुट्किला आएको छ क्या अहिले, नेपालको नक्सा बनाऊ भनेको भनेर आएको थियो क्या, तपाईँले हेर्नु अहिले मैले उसमा हेरेको नेपालको नक्सा बनाऊ भनेर विद्यार्थीलाई भनेको हेर्नुहोस् त म, अनि उसले त अमेरिकाको नक्सा बनाइदिएछ। अनि तपाईँलाई मैले नेपाल अनि के अरे कस्तो तपाईँको छोरा हेर्नुहोस् त नेपालको नक्सा बनाऊ भन्छु, उसले अमेरिकाको नक्सा बनाइदिन्छ भन्दाखेरि उसले के छोराले के भन्छ भने अनि अब नेपाल अमेरिका भइसक्यो भनेको होइन त, फेसबुकमा त्यही लेखेको थियो अनि मैले अमेरिकाको नक्सा बनाइदिएँ भन्छ क्या। अब कुरौटेहरूले कस्तो विद्यार्थीलाई बनाइदियो भने त यो कुरै कुराले गर्दाखेरि कुराको खेती गर्नेहरूलाई अहिले त्यो अमेरिकाको एयरफोर्सको जुन प्लेन छ त्यो प्लेनमा बकाइदे पहिले पनि एकपटक 4 किलो मात्रै सामान लिएर आएको थियो, योभन्दा अगाडि हेर्नुहोस् 4 किलो जम्मा सामान झार्यो, त्यति झार्नलाई किन आयो भन्ने फेरि धेरै प्रश्न उठाए मान्छेहरूले। हेर्नुहोस् है, जम्मा 4 किलो किन दौडेर आयो भन्ने कुरा आउँछ।
4 किलो मात्रको लागि किन दौडेर आयो?
हेर्नुहोस् है, अब अहिले त त्यो पनि धेरै कति हजार के अरे किलो झार्यो भन्छ, त्यही त
22 किलो पनि छ एउटा, 37 किलो नि भन्दैछन्,
त्यही त अरू अरू किलो पनि त्यही त यति धेरै अलि धेरै किलो झारेको छ। यो झारिसकेपछि के देखियो भनेदेखि 1100 किलो कति भनेको छ, 1200 किलो होइन, यो यति सामान झारेको भनेर।
1200 किलो।
अब किन त्यो त त्यहाँको एयरपोर्टको अथेन्टिक निकायले भनेको भनाइहरू राखेर अनलाइनहरूमा हेऱ्यो, अनलाइनमा फेरि अनेक ग्रेडका भइसक्यो अहिले, फेरि हेर्नुहोस् जे पनि हालिदिएका छन् हेर्नुहोस्। अनि त्यसले विश्वास नगरे पनि म त अनलाइन हेर्दाखेरि यो कुन अनलाइन हो भनेर विश्वास गरेर अनि बरु यो सेतोपाटीमा रातोपाटीमा अथवा एकान्तिपुरमा अथवा नयाँ पत्रिकामा आयो कि आएन भने हेरेर अनि बल्ल डिसी नेपालमा आयो कि आएन भने हेरेर अनि मात्रै कन्फर्म हुने गरेछ।
विश्वास गर्न नसकिने,
अरू यसमा हेरेर मलाई विश्वास लाग्नु छोडेछ, किनभनेदेखि
अनि एउटै मात्र मिडियामा भर पर्न नसकिने भयो। अब
अहिले त्यो गरेर अब तपाईँले अझ झन् सोसियल मिडियालाई त यति बेइज्जत बनाइदिइसके, अब झन् झन् कमजोर बनाइदियो यो कुरौटीहरूको चलनले गर्दाखेरि।
त्यो कन्ट्रोल गर्ने युट्युबहरूमा कन्ट्रोल गर्ने भनेको नि त्यही भएर आएको होला।
त्यो त तर मैले यसमा एउटा कुरा के देखेको छु भन्दाखेरि मैले के भने अब अस्ति तपाईँलाई थाहा छ अफगानिस्तानमा जुन काण्ड भयो त्यतिखेर नेपालीहरूलाई ल्याउनु पऱ्यो नि त।
ठिक छ डाक्टर साहब। हजुर हजुर,
नेपालीहरूलाई अफगानिस्तानबाट त अमेरिकन एयरफोर्समै हालेर ल्याइएको थियो, तर उनीहरूलाई कतार लगेर अनि उताबाट कतार एयरवेजको प्लेनमा हालेर यहाँ ल्याइएको थियो क्या नेपाल ल्याउँदाखेरि। त्यतिखेर पनि त्यो अमेरिकनको आएको भए ल अब अफगानिस्तानबाट यहाँ आए सेनाहरू भन्थ्यो होला, त्यो कम्ती उसले कता झारेर अनि प्लेन चेन्ज गरेर उहाँबाट चाहिँ यता पठायो, नेपालीहरूलाई लिएर आएको आउँछ। तर नेपाल के भने उहाँबाट अफगानिस्तानबाट एयरफोर्समा ल्यायो अमेरिकनले, तर खाडी मुलुकमा लगेर राखेर त्यहाँबाट चाहिँ फेरि त्यहाँको अब कतार एयर त्यहाँ आइरहन्छ भाडामा लिएर यहाँ ल्याइदिए है। अब यो कुरा देख्दा कि अब अमेरिकन एयरफोर्सले पनि गर्नुपर्ने त्यस्तै देखियो क्या, आतङ्कित हुन्छन् के गर्नु। अब त्यो आतङ्कित भइसकेपछि त उसले के गर्नु पऱ्यो भनेदेखि जस्तै सिङ्गापुर उत्रेर आएको भन्दैछ नि त, यो सिङ्गापुर कता उत्रेर थाइल्यान्डकै सिङ्गापुर उत्रेर आएको हो यो होइन, अहिले प्लेन आउँदाखेरि यहाँ
बङ्गलादेश, बङ्गलादेश डाक्टर साहब, बङ्गलादेशबाट त्यहाँबाट फेरि सामान लिएर यता आएको।
त्यही उता उता झार्दै लिँदै आउँदै गऱ्यो भने सबै धेरै ठाउँमा झार्दै झार्दै गयो, आफ्नो आफ्नो दूतावास भएको ठाउँमा झार्दै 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 गयो ल्याए। अब उसले चाहिँ के गर्नुपर्ने भने नेपालीहरू यति आतङ्कित हुने भयो अब कि उसले अर्को अर्को कलरको प्लेन ल्याइदिनु पऱ्यो अथवा अर्को भाडामा ल्याएर ल्यायो भने नेपालीहरूले त्यसलाई फेरि एक्सेप्ट गर्ने भयो। भनेपछि यो नेपालीहरूलाई जुन किसिमको हाउगुजी ल्याइदियो नि, यो हाउगुजी ल्याउने काम कसले गरिदियो भने आतङ्कित बनाउने काम कसले गरिदियो, वामपन्थीहरूले गरिदियो क्या। अमेरिका भनेको साम्राज्यवादी हो भन्ने लाइनबाट जो कान कानमा घुसाइदिएका छन् नि, त्यसको रिजल्ट नै अहिले यो आएको हो। त्यसले गर्दा
डाक्टर साहब, यो साम्राज्यवादीको प्रसङ्ग आइहाल्यो। कृष्णबहादुर महराले यो प्रकाश सपुतको गीतको रापथाप अझै सकिएको छैन। 7 दिनभित्र 1 करोड भ्युज, जुन एकदम छोटो समयमा सबभन्दा बढी हेरिएको गीतको चर्चा हो यो। यो गीत पनि माओवादी सक्नलाई साम्राज्यवादीले ल्याइदिए भनेर बोलेका छन्। के सर्जकहरू पनि साम्राज्यवादीबाट परिचालित हुन्छन् के हो डाक्टर साहब?
त्यो त उसले यसो भन्यो, पहिले पहिले हामी के गर्थ्यौँ, पञ्चायतकालभरि कुनै घटना भयो भने यो राजाले गरायो भन्थ्यो अरे के, दरबारको काम हो यो हात भन्थ्यो के, केही भयो दरबारको काम हो भन्थ्यो अरे। अब राजा छैन अनि त्यही पनि त्यो घटना हुन्छ, अब कसलाई भन्नु त? अनि उसले त अब विदेशलाई भारतलाई भन्नु पऱ्यो, अनि अमेरिकालाई भन्नु पऱ्यो कि राजा भएको राजालाई भन्थ्यो होला नि, यी सब राजाको षड्यन्त्र भन्थ्यो होला होइन। किनभनेदेखि राज संस्थावादीहरू पनि त माओवादीहरूको त खैरो खनेर लागेको छ नि त। उसलाई के अरे बिजुली के अरे अगल्टोले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ भने जस्तै उनको जुन काण्ड भयो नि एकपल्ट के काण्ड भएको छ नि त, सभामुख पद चट भएको थियो नि तिनको होइन। अनि त्यो काण्ड गराउनुमा धेरैले अमेरिकाको हात छ भनिदिए, पत्र पत्रिका मिडियामा लेखिदिए, तिनले जिते चुनाव के त्यो मुद्दामा जिते भिन्नै कुरा हो, तर उनको पद त चट भयो अथवा इमेज त स्वात्तै घटेर गयो, आँखा जुधाएर कोहीसँग कुरा गर्न सक्दैनन् तिनले। त्यसले गर्दा उसलाई के भने यो अमेरिकाले गरायो, जे पनि अब अमेरिकाले गराएको जस्तो सोच्छन् उनले। उन तर्सिएका छन् क्या, सातो गएको छन्, सातो गइसक्यो कि केही गरो भन्ने बित्तिकै कता गडाङ्ग भन्ने बित्तिकै ए अमेरिकाले हो कि भन्ने लाग्छ उसलाई क्या। अब उसलाई त्यो लाग्नु त्यो एउटा बिरामी हो उहाँलाई होइन, त्यो लाग्छ उनलाई। अब अमेरिका किन एकपल्ट फसिसकेको छ नि त। अनि त्यो भएपछि अघि मैले भनेकै सूत्र के अरे अगुल्टोले झोसेको कुकुर बिजुली देखेर तर्से जस्तै उहाँले पनि अमेरिका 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 भन्नुहुन्थ्यो। अब त्यो अर्को पनि केही भयो भने फेरि अमेरिका नै भन्नुहुन्छ उहाँले, किन उहाँलाई अब त्यो एकपल्ट धक्का परिसकेपछि उहाँ त्यो भन्नु, तर उहाँ भन्ने अब त्यो भन्नुभयो भन्नेमा तपाईँले किन भन्नुभयो भन्ने हामी पाखुरा सुर्कुनेवाला छैनौँ। किनभनेदेखि त्यो तपाईँहरूकै कारणले भएको है, तर फेरि कृष्णबहादुर महराकै कारणले भएको किन पनि भनिदिन्छु तपाईँलाई, फेरि त्यसको प्रमाण छ मसँग क्या। यो घटना, यो गीत कृष्णबहादुर महराकै कारणले सिर्जना भएको हो।
कसरी डाक्टर साहब, किन?
तपाईँलाई थाहा छ नि, क्यान्टोनमेन्टको पैसा जुन त्यहाँनिर बस्ने लडाकुहरू थिए, ती लडाकुहरू सबैलाई लडाकुहरू लगेर राखेको छ नि भित्र त, ती लडाकुहरूको पैसा कमिसन खाइदिएको कुरा, त्यो लडाकुको पैसा बुझ्ने ठाउँमा साइन कसको छ भने कृष्णबहादुर महराको छ। प्रचण्ड यसमा फस्दैन भने मैले पहिले भनेको थिएँ नि त, प्रचण्ड यसमा फस्दैन, लडाकु प्रचण्ड फस्दैनन्, किन प्रचण्डले त्यहाँ साइन गरेका छैनन्, फस्ने त यिनै हुन् कृष्णबहादुर महरा, किन उसले साइन गरेर पैसा त्यहाँ बुझेका छन्। अनि त्यो पैसा कमिसन खाइदिएको। म भर्खर अस्ति हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु, राजविराजदेखि विराटनगरसम्म एउटा माइक्रो बसमा जाँदै थिएँ, त्यसको ड्राइभर पनि क्यान्टोनमेन्टमै बसेका रहेछन्। हेर्नुहोस्, अयोग्य भएर के अरे हाइट नपुगेर 5 फिट कति पुग्नुपर्ने, हाइट नपुगेर उसलाई फ्यालिदिएको रहेछ सेना भर्ना रहर। अनि ल भएर अहिले
नक्कली कि सक्कली डाक्टर साहब? किनभने यहाँ त नक्कली सक्कलीको पनि ठुला कुरा आयो।
होइन, त्यही त उता उसलाई त त्यहाँनिर क्यान्टोनमेन्टमा बसेको फलाना ठाउँमा बसेको यति पैसा दियो सबै भनेको छ नि त। अनि हाम्रो पैसाबाट पनि त्यहाँ कमिसन खाइदियो माओवादीले, त्यहाँदेखि मलाई रिस उठ्यो भन्थ्यो क्या उसले त। फेरि अहिले म ड्राइभिङ लाइसेन्स लिएको छु, अब म ड्राइभर भएको छु, केही रोजगारी गर्दा गरेको छु, तर म सेनामा जान पाइनँ। त्यहाँ हामीलाई दिने जुन पैसा थियो त्यो पैसा पनि उनीहरूले कमिसन खाए पार्टीको नाउँबाट भनेर भनेको कुरा अब प्रत्यक्ष मान्छेले मलाई भनिसक्यो। उसले मात्रै होइन, अरूले पनि भनिरहेको छ नि त, अरू धेरैले भनेको कुरा छैन, भर्खर नयाँ ताजा भनेको चाहिँ उसले हो। हेर्नुहोस्, त्यसले गर्दा तपाईँलाई के देखिन्छ भने त्यो पैसा खाने मान्छे ऊ गएपछि पैसा खाएर चिडिन कसले लगायो त? तपाईँले हेर्नुभयो भने त्यो पात्रहरूमध्ये कोही न कोही त माओवादीसँग संलग्न थिए नि त। अहिले माओवादीमा संलग्न भएको मान्छेले त्यो एकदम ठिक हो पनि भन्दैछ नि त। त्यो पैसा सबभन्दा बढी पैसा माओवादीको क्यान्टोनमेन्टको पैसा भ्रष्टाचार गर्यो माओवादीले भने मैले पार्टी छोडेँ भन्ने डाक्टर बाबुराम भट्टराई पनि हुन् नि त। फेरि डाक्टर बाबुराम भट्टराई त माओवादीको महराभन्दा सिनियर नेता हुन्। त्यही डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री पनि भइसकेको, अर्थमन्त्री पनि भइसकेको मान्छेले मभन्दा बढी सूचना थाहा पाउँछ। फेरि उसै पार्टी भएको उसैले भनेको छ नि यो पैसा खाएको भ्रष्टाचार गर्यो, थोरै मैले भनेको। जुन दिन कृष्ण के अरे बाबुराम भट्टराईले भने त्यस पछाडि मैले भन्न थालेको। अनि मैले खोजेँ कसले रहेछ साइन गरेको भन्दाखेरि प्रचण्डले होइन रहेछ, यही कृष्णबहादुर महराले रहेछ। अनि यी कृष्णबहादुर महरालाई यो कुरामा बढी चास साम्राज्यवादीले गरायो भने उनको आफ्नै घटना पनि उनी एउटा कुन साईसँगको लसपसमा उनी फसेको भन्ने आएको थियो होइन, तर अदालतबाट उनले सफाइ पाए।
सफाइ पाए त्यो केसमा, तर भन्ने बेलामा साम्राज्यवादीले फसाए।
अनि बोतल बोकेर त गएकै हुन् नि त ऊ त होइन, फसे बोतल बोकेर गएकै हुन्, फस्ने थिएन नि, बोतल बोकेर नगएको भए त के हुन्थ्यो र? उनी फस्ने थिएन। उनीहरूले एम्बुस थापे, एम्बुसमा पर्न गए। हामीले जङ्गलमा पहिले पहिले खरायो मार्न लाग्यो भनेर अथवा मार्न भने एम्बुस थाप्थ्यो नि त, त्यस्तै थापेको एम्बुसमा पर्छन् भने त त्यो त उसको कमजोरी हो नि। त्यसले गर्दा उनले अमेरिकालाई देखाउनु मतलब ऊभन्दा बढी दोषी चाहिँ तपाईँ हो भने म हजार के अरे उसमा हजार तरिकाले विज्ञ के अरे उ गरेर तर्कहरू दिएर पनि तपाईँलाई म प्रमाणित गर्न सक्छु। यो गीत सिर्जित हुनुमा कतै न कतै महराले अथवा महरालाई कसैले दबाब दिएर गर्न लागेको भ्रष्टाचारको परिणाम पनि यो हो। किनभने उनीहरूले आफ्नो क्यान्टोनमेन्टमा बसेका लडाकुहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकेनन्।
डाक्टर साहब,
त्यो व्यवस्थापन नगरेको नै अहिले छरपष्ट भएको नि त। त्यही छरपष्टको एउटा यो इक्जाम्पल मात्रै भएकोले यसको सम्पूर्ण दोषमा केही भागीदार उनी पनि छन्। किनभने सिग्नेचर गरेर पैसा लिने त उनी हुन्, होइन त? सिग्नेचर गरेर पैसा लिने त उनी हुन्। त्यसले गर्दाखेरि सबैभन्दा भागीदार आफू हुनुपर्ने, नाम कसलाई लगाइदिन्छन्? पहिले पहिले राजालाई लगाइदिन्थे, अहिले अब अमेरिकालाई लगाउन थालेछन् मान्छेले।
अब डाक्टर साहब यो गीत हटाउनुहोस् भनेर विज्ञप्ति जारी गरे चार चारवटा भातृ सङ्गठनले नेकपा माओवादीका। पछि अब अहिले न यो गीत त्यहाँबाट हट्यो न चाहिँ ऊ भयो, तर यसको रापताप चाहिँ अझै पनि परिराखेकै छ। कसरी हेर्नु भएको छ डाक्टर साहब यो पछिल्लो एक साता यताको घटनाक्रम चाहिँ?
त्यो गीतबाट धेरै टिकटक बनिसक्यो होइन। त्यो गीत यसरी फैलियो नि, यसरी फैलियो नि, त्यो सलह फैले जस्तै गरेर फैलियो। त्यसले गर्दाखेरि यसले माओवादीलाई घाटा भएको छ। अब तर आफ्नो कार्यकर्तालाई झुकाउनलाई उसले त विदेशी नाउँ लगाइदिन्छन्, यसको षड्यन्त्र उसको षड्यन्त्र भनिदिन्छन्, त्यो भिन्नै कुरा हो। तर यो राप्ता अहिलेसम्म आइरहेको छ भन्छ नि, यो त उसले प्रचण्डले के भन्छन्, हामी मरेर गए पनि सयौँ वर्षसम्म पनि यो कुरा चलिरहन्छ भनेको छ नि त, होइन? भने अहिले मात्रै होइन, अब यो इतिहास बन्छ। क्रान्तिकारी गीतहरूमध्ये कसरी क्रान्तिकारी गीत नेपालमा भएका क्रान्तिकारी गीतहरूको बारेमा भएका विद्रोह आन्दोलनहरू भनेर कसैले साहित्यको लागि भएका आन्दोलनहरू भनेर, साहित्य मार्फत भएका आन्दोलनहरू भनेर कसैले रिसर्च गरेर बुक लेख्यो भने अथवा कसैले रिसर्च आर्टिकल लेख्यो भने पनि त्यसमा आउँछ। त्यसले गर्दा यो त के भने एउटा नेपालको लागि एउटा ठुलो सम्पत्ति भयो। यसले आम पब्लिकलाई 10 वर्ष जनयुद्धको संक्षिप्तकरण निष्कर्ष दिएको छ, होइन? त्यस पछाडि आएर माओवादीको नेताहरूलाई बाहिर जेसुकै भने पनि भित्रभित्र त हेत हामीले केही सोचिनु पर्ने रहेछ, हाम्रो सडकमा छोडिदिएका हाम्रा राजनीतिक छोराछोरीहरू, त्यो राजनीतिक छोरा जति पनि तिनीहरू छोडे सडकमा छोडे नि त, आफ्ना छोराछोरीलाई त माया गरेर राखे माओवादी नेताहरूले, तर राजनीतिक छोराछोरीहरू अथवा जसलाई उनीहरूले लडाकु बनाएको थियो, तिमीहरूलाई यो दिन्छु ऊ दिन्छु भनेर स्वार्थ गरेका थिए, ती राजनीतिक छोराछोरीहरूलाई सडकमा छोडेर हिँडे, लावारिस भए उनीहरू, व्यवस्थापन गरेनन्। त्यसले गर्दा कोही विदेशिनु पर्यो, कोही के काम गर्नु पर्यो भने जे काम पाइन्छ त्यही काम गर्नु पर्यो, उनीहरूलाई बाध्यता भयो भन्ने सन्देश हो नि त्यसले त। जे काम पाइन्छ त्यही काम गर्नुपर्ने बाध्यता भयो। जुन काम गर्न मन त थिएन नि, तर मैले गर्नु पर्यो। जुन अभिनय गरेर यसरी हात उठाएर जुन के अरे त्यो वेश्यावृत्ति गर्न लागेको भनेर देखाएर एउटा अभिनय गरेको छिन् ती महिलाले, तिनले त भनेको छ नि त, म एउटा विदेशमा गएर नाच्नु पर्दाखेरि जुन ड्रेस लगाएको थिएँ मलाई यसरी नाच्ने रहर त थिएन नि त, तर मलाई बाध्यता भएर मैले नाच्नु पर्यो। अथवा जडाहरूको भन्ने उसले भने खाएर आएको जडाहरूको अगाडि मैले नाच्नुपर्छ भने मलाई रहर छ र, तर म त जसरी दोहोरी गीत धेरै गाइरहेछन् भन्छ नि त, अनि त्यहाँ पनि जडाहरू आउँछन् भन्छन्। हेर्नुहोस्, मैले भनेको नि फेरि त्यही महिलाले जसले अभिनय गरेर उसले भनेको छ नि, इन्टरभ्यू आएको छ नि त, जडाहरू आएको ठाउँमा गएर हामीले गाइदिनु पर्ने नाचिदिनु पर्ने यो रहर त मलाई थिएन नि त, मलाई पनि त हाम्रो नेता जसरी भए त्यसरी प्रगति गर्ने रहर थियो नि त भनिसकेपछि यसमा महराले मात्रै सिङ्गो माओवादीको अहिले जो सत्तामा बसेछन् ती सबैले शिर निहुराउनुपर्छ, सबैले माफी माग्नुपर्छ क्या तिनीहरूसँग चाहिँ वास्तवमा। तर के छ, यो एउटा भनिदिएको छ साम्राज्यवादीहरूले गरेको षड्यन्त्र, तिमीहरूले त्यस्तो घटनै नगरेको के को षड्यन्त्र गर्थ्यो?
अब डाक्टर साहब, माओवादी आन्दोलनले के दियो भन्ने पनि विचार विमर्श हुन थालेका छन्। कतिपयले, जस्तो म सम्झिन्छु केपी शर्मा ओलीले पनि यसमा टिप्पणी गरे, जबकि त्यति बेला पशुपति शर्माको गीत लुट्न सके लुटमा बन्द गराउने त्यो युथ फोर्स नै थियो। शेरबहादुर देउवाले अलि 2 वर्ष 3 वर्ष जति अगाडि ली क्वानलाई सिङ्गापुर दिँदा यस्तो बनाए, हामीलाई चाहिँ कहिले भन्ने प्रश्नमा भयङ्कर रिसाएका थिए। आलोचना चाहिँ नेपालका राजनीतिज्ञहरूले नसहने र अर्कालाई पायो भनेदेखि चाहिँ भित्तैसम्म पेल्ने प्रवृत्ति चाहिँ छ है डाक्टर साहब।
यस्तो हो क्या, मानिसको स्वभाव नै हो, आफूले जे गरेको हुन्छ नि त्यो सत्य हुन्छ उसलाई। त्यही के भन्छ भने नि उसलाई फिल हुन्छ कि मैले जे बोलिरहेको छु, जे गरिरहेको छु त्यो ठिक हो, त्यही भएर उसले गरेको हुन्छ। माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, मेरो लागि बेठिक होला, तर उनीहरूको लागि त त्यो जायज थियो नि।
अब प्रचण्डलाई एउटा प्रश्न सोधियो टेलिभिजनमा,
सुन्नुहोस्, उनीहरूको लागि जायज थियो त्यो।
समाजवादी दिशामा जाने भन्ने अनि निजीकरणलाई प्रश्रय गर्ने, त्यसभित्र पनि अब योभन्दा अगाडि सार्वजनिक भएको कतिपय माओवादीका नेताहरू त का छोराछोरी त अहिले पनि अमेरिकामा बसेर आनन्दले पढिरहेकै छन्, जनयुद्धकालमा भूमिगत नाममै पढिरहेकै थिए। अहिले पनि मूल नेतृत्व प्रचण्डका नाति पनि महिनाको 50,000 तिर्ने स्कुलमा गएर पढिरहेका छन्। अनि केन्द्रीय कमिटीबाट केही अगाडि यो सबै नेता कार्यकर्ताका छोराछोरी सरकारी स्कुलमा पढ्नुपर्ने, घर घर पुराण लगाउन नपाइने भनेर उर्दी जारी भएको थियो। अनि यो चाहिँ कस्तो खाले चरित्र हो भन्ने कुरा त उठ्दैन डाक्टर साहब।
नेपालको कानुन नै नि त्यो निम्छरोको लागि मात्रै हो क्या। भनेपछि जसकोसँग कानुन के अरे शक्ति सत्ता छैन उसको लागि मात्रै कानुन बनाइदिएको हुन्छ। यो त जनतासँग गरिबसँग भोट लिनलाई हो नि त। त्यसो त्यो गरेको निर्णय गरेको त हामी गरिबकै पक्षमा छौँ भन्न खोजेको हो नि त। तर अब उनीहरू गरिबको पक्षमा छैन क्या, अब उनीहरूले किता काट गरिसके। अब उनीहरूले वर्ग चरित्र भन्ने आफू चाहिँ उपल्लो वर्गको के अरे सामन्ततर्फ उन्मुख भइरहेको छन् माओवादी भनेको थियो नि त। त्यति मात्रै भनेको उनले के भनेको छ भने हामी समाजवाद उन्मुख हुँदैछौँ, हामी स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्छौँ, सबैलाई राष्ट्रियकरण गर्छौँ भनेका छन् प्रचण्डले। अरे बाबा, अस्ति शिक्षा मन्त्रीले शिक्षा आयोग बनाएर त्यो गर्न खोज्दा शिक्षा मन्त्रीलाई झन्डै हटाउन खोज्यो नि तपाईँहरूले। शिक्षा मन्त्री गिरिराज मणि पोखरेल जुन हुन्छ उहाँले त त्यो गर्न खोज्नु भएको थियो, तर उहाँले त्यो गर्नु खोज्दा उहाँ के अरे प्रचण्डको विशेष पात्र विश्वासिलो पात्र हुन सक्नु भएन। त्यसले गर्दा उहाँले आफ्नो अडानलाई आफ्नो पद जोगाउनको लागि पछाडि हट्नुपर्ने स्थिति भयो। बरु म गिरिराज मणि पोखरेललाई धन्यवाद दिन्छु, उनले एउटा प्रयास सुरु गरेको थिए, तर प्रचण्डको हातबाट त यो प्रयास हुन्छ भन्ने कुरा त म आजीवन पत्याउँदिनँ। किनभनेदेखि माओवाद छोडेर प्रचण्ड पथ आए, प्रचण्ड पथ छोडेर संसदीय व्यवस्थामा आए। अब संसदीय व्यवस्था मान्छु, के अरे बहुलवाद मान्छु, पुँजीवाद मान्छु भनेर जहाँ पाए त्यहीँ साइन गर्दै हिँड्ने, अनि हामी फेरि त ल्याउँछु भन्ने हुन्छ। तर संसदीय व्यवस्था नमानेर फेरि विद्रोह गरेको भए, सत्ता बाहिरै बसेर आन्दोलन गरिरहेको भए उनको पछि जनता अझै पनि लाग्न सक्थे, मै पनि लाग्न सक्थेँ सत्ता बाहिर। किन त स्वास्थ्य र शिक्षा निःशुल्क हुनु राम्रो होइन र?
तर त्यस प्रसङ्गमा जस्तो त्यो राम्रो हो डाक्टर साहब, तर त्यो प्रसङ्गमा जस्तो मोहन वैद्यले यो समग्र यो माओवादी आन्दोलन यो संसदीय भासमा डुबुल्की मार्नलाई थिएन भनेर उनी बाहिरै बसे, अहिले पनि चुनावमा उनी भाग लिन्न भन्छन्। प्रचण्डले यही एमसिसीकै प्रसङ्गमा पनि राष्ट्रवादको मात्र चर्का नारा लगाइराख्ने भए ऊ के अरे चाहिँ मजदुर किसान पार्टीतिर लागे भइगयो नि, राष्ट्रवादको नारा उहाँहरूले लगाइराख्नुहुन्छ पनि भन्न भ्याए। यसको अर्थ बाबुराम भट्टराईले फेरि संसदमा पनि के भने भने अब राष्ट्रवादका मात्र नारा लाउने हो भनेदेखि त नेपाल त ढुङ्गो माटो मात्र बस्छ, त्यहाँबाट बाहिर आउनु पर्यो नि भने। भनेपछि हिजोको आन्दोलन के का लागि थियो, आज उनीहरू जुन पदमा चाहिँ काठमाडौँ केन्द्रित भए, जसरी उनीहरू चाहिँ ठुलाबडाको निकट मात्र रहे, त्यसो हो भनेदेखि यो माओवादको नारा किन दिन्छन् भन्ने प्रश्न त उठाउन पाइएन। अनि एउटा गीतको पिरले ट्याक्कै छोइहाल्ने ओहो भन्ने, अनि वास्तविकताबाट चाहिँ टाढा टाढा भाग्ने अवस्था आएन।
हो, उनीहरू के भने उनीहरू पुस्तकको भरमा आन्दोलन गरे, पुस्तकमा भएका सिद्धान्तहरू पढेर आन्दोलन गरे, तर त्यसलाई नेपालको माटोसँग व्यवहारमा प्रयोग गर्न सकेनन्। त्यही सबभन्दा ठुलो कुरा त्यो हो के मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने जुन सिद्धान्तहरू छ त्यो खर्लप्पै रटे, त्यो रटेर त्यसैलाई व्याख्या गरेर जनतालाई बेकुफ बनाए, हामी त्यसैको धारमा छौँ भने। तर व्यवहारमा कहिले पनि त्यो देखाएनन् तिनीहरूले, कहिले पनि व्यवहारमा त्यो देखाएनन्।
अब तपाईँ विश्लेषकहरूले जब यो प्रश्नहरू गरिदिनुहुन्छ त्यस पछाडि के भन्छन्, यी पनि साम्राज्यवादी दलाल पुँजीपतिहरूबाट परिचालित तत्त्वहरू भन्ने आउँछ कि आउँदैन तपाईँलाई पनि कमेन्टहरू?
त्यही त, त्यो त होइन, मैले हेरिरहेको छु, किनभने उनीहरूले के सोच्छ भनेदेखि मेरै बारेमा कुरा गर्छन्, यो त भारतको एकदम नजिक मान्छे हो, प्रचण्डको यस्तो गाली गर्छ, डराउँदैन त यो मान्छे भन्छन् अरे। एमसिसीको सपोर्टमा कुरा गर्दा त्यो त अमेरिकाको पनि नजिकको मान्छे रहेछ भनेर भने है। तर मैले कहिलेकाहीँ के गरेँ, राष्ट्र संस्था फर्किने 101 कारण भन्ने पुस्तक लेखेँ, हेर्नुहोस्, खुङ्खार राजावादी रहेछ भने राजदरबार हत्याकाण्डमा यही राजपरिवारको बाँचेका अंशहरूको पनि हात रहेछ है भनेर भनिदिएपछि फेरि तपाईँहरूको मिडिया भनेपछि हट यो त राजाको त खुङ्खार विरोधी रहेछ भन्न थाल्यो फेरि। हेर्नुहोस् मान्छे हेर्नुहोस् है। अब त्यति भनिसके हुँदा हुँदा के भन्न थाल्यो भनेदेखि अब यो मान्छेले चाहिँ के हो त यो खोजीको विषय भएर क्या, यो मान्छे के हो खोजीको त? सबभन्दा पहिले हाम्रो चाहिँ के हो भने सबैले बुझ्नुपर्ने कुरा सरल भाषामा सत्य जे हो त्यही पक्षमा लाग्ने हो। माओवादीले गरेको राम्रा कुराहरूको हामीले प्रशंसा गर्नुपर्छ। म जहिले पनि मोहन वैद्य, होइन, तपाईँले हेर्नुभयो भने भक्तपुरको के अरे नारायणमान विद्युत छे अथवा तपाईँले चित्रबहादुर केसी, यिनीहरूलाई म सम्मानित ढङ्गले हेर्छु, किन एउटा आफ्नो सिद्धान्तमा अडिग रहेका छन्। अलिक दिन अगाडिसम्म म नारायण काजी श्रेष्ठलाई पनि सम्मानित रूपमा हेर्थेँ, तर यिनले के भन्यो दुईवटा कुरा निकाले फेरि। अब फुटेर भिन्दै जान्छु भन्थे जनमोर्चाबाट फुट गएर जहाँ गएको भए राम्रै हुन्थ्यो। अब के भने चुनावसम्म चाहिँ म यो एमसी बारे बोल्दै बोल्दिनँ भनेर टेप लगाएर बसेँ के। राजनीति गर्ने मान्छे मुखमा टेप लगाएर अनि हुन्छ के? उसले मौन धारण गरेको हो, मौन धारण व्रत बसेका हुन्। भनेपछि चुनावसम्म म त्यही भनेपछि मौन धारण व्रत हो नि त।
म बोल्दिनँ एमसिसी बारे भनेको छन्
एमसिसीको बारेमा के अरे अब तपाईँ नारायण काजी श्रेष्ठले मौन धारण व्रत बसेका छन्। कम्युनिस्ट सिद्धान्तमा यो कहाँ लागू हुन्छ? कहीँ हुँदैन, कतै पनि मिल्दैन। भनेपछि यिनले कम्युनिस्ट व्यवहारमा लागू गरेन, यिनी पनि अब गएछन् है भन्ने भयो मलाई। अलि अध्यात्मक कुरा राम्रो गर्छन्, मैले यसो हेरेको छु, आध्यात्मिक चलनतिर जान्छन्। तर यिनले अब त्यो
नारायण काजी श्रेष्ठ अध्यात्ममा लाग्छन् र डाक्टर साहब कहाँ कम्युनिस्टहरूले धर्म मान्छन् डाक्टर साहब?
उनले होइन, अध्यात्म र धर्म अलिक फरक कुरा छ। हेर्नुहोस् है, अध्यात्म कुरा गर्दाखेरि कहिलेकाहीँ के भने त्यो शान्त हुनको लागि, मेडिटेसन गर्नको लागि यस्तो कुराहरूमा उनले अलिक ध्यान दिन्छन्। अलिक मिसकट हो, अलिक कट्टर हिन्दू धर्म के अरे धर्मवादी नभए पनि त्यो अध्यात्म मान्ने कुरा चाहिँ धर्मसँग पनि सम्बन्धित छ, तर आंशिक रूपमा हो। तर उसले त्यो मान्छन्। हेर्नुहोस्, उसले मानेको कुराहरू मैले उनको मिडियामा बोलेको इन्टरभ्यूहरू देखेको छु। त्यसैले उनलाई पनि पछिल्लो समयमा म मौन बस्छु भनेपछि मौन व्रत बसेछन्, यी पनि कम्युनिस्ट रहेनछन्, अब स्वार्थी रहेछन् भन्ने मलाई लाग्यो। तपाईँ त्यही भएर मैले के भन्छु भने जस्तै तपाईँलाई अर्को एकजना व्यक्ति हुनुहुन्छ सिपी मैनाली। सिपी मैनालीले महाकाली सन्धि पारित नगर्नलाई बरु अडिग लिए, छोडे, पार्टी छोडे, के गरे, अर्को पार्टी खोल्न लगाए। तिनलाई मैले फेरि मान्दछु, किनभने कम्युनिस्ट सिद्धान्त बोकेर बसिरहेका छन् भनेर। तर यो प्रचण्डलाई त म कुनै पनि हाल्दा बरु तपाईँले हेर्नुहोस्, त्यो कार्यकर्ता जसले एमसिसीको विरोध गर्यो नि, जसलाई नयाँ जनवाद चाहिएको थियो, जसलाई साम्यवाद चाहिएको थियो, त्यसले यो एमसिसीको विरोध गरेको म त्यसलाई ठिक छ, तपाईँको विरोध गर्नु, किन तपाईँ साम्यवाद चाहनुहुन्छ भने विरोध गर्नुहोस्, किन यसले साम्यवाद आउनु दिँदैन। एमसिसीले त बहुलवाद मान्ने, पुँजीवाद मान्ने भनिसकेपछि यसले साम्यवाद आउन दिँदैन भनेपछि जसलाई साम्यवाद चाहिएको छ उसले विरोध गर्नुहोस्, तर यसरी विरोध नगर्नुहोस्। यतातिर तिमीहरू विरोध गर्दै गर भन्नु, उता चिठी पठाएर 5 महिना टाइम दिएन मलाई, म पास गरिदिइहाल्छु भन्ने प्रचण्ड मार्काको विरोध गर्नु चाहिँ भएन है। माधव कुमार नेपालको मार्काको विरोध गर्नु भएन है। आफू प्रधानमन्त्री हुँदा चाहिँ जे जे गर्नुपर्छ साइन्स खुट्टाले हातले ल्याप्चे लगाएर सबै गरिदिने, अनि पछि कार्यकर्ताको दबाबले गर्दाखेरि चाहिँ फेरि त्यहाँनिर आफूले मैले कहाँ गरेको छु भने हकुना बोल्ने क्या, ठग्ने। यो ठग कम्युनिस्टहरूप्रति चाहिँ मेरो आपत्ति हो।
अब डाक्टर साहबले यसरी आलोचना गर्नुहुन्छ, तपाईँ पनि यो माओवादी सिद्ध्याउने दिशामा, यो दिशामा परिचालित व्यक्ति हो भनेर प्रश्न गर्छन् नि, परिचालित हो डाक्टर साहब?
म तपाईँ एक दुईजना माओवादीको इक्जाम्पल दिन्छु। घरमा खाने स्थिति समस्या भइरहेको बेलामा माओवादी क्यान्टोनमा बसेर बाहिर निक्लेको मान्छेहरूलाई जागिर लगाइदिनुपर्छ भन्दाखेरि मलाई काङ्ग्रेस भनेर हेर्नु त्यतिखेर जागिर लगाइदिनुपर्छ। मैले एकजनालाई मैले उहाँ घर गएको थिएँ, मलाई जागिर लगाइ के कति पढ्नु भएको छ भनेर सोधेँ। मैले त्यो अनमी अहेब पढेको भन्नुभयो, कहाँ पढेको त क्यान्टोनमेन्टभित्रै पढाएको। यो चाहिँ प्रचण्ड राम्रो गरेका छन्। क्यान्टोनमेन्टभित्र भएका मान्छेहरू जो एसएलसी पास भएका छन् अथवा त्यो अन्डर एसएलसी 8 क्लास पास गरेको त्यसलाई हुन्छ नि अहेब अनमी अथवा त्यो जेटिए जेटी यस्तो पढाइ हुन्छ नि, टेक्निकल पढाइहरू चाहिँ क्यान्टोनमेन्टभित्र पढाइदिएको रहेछन् क्या, त्यो बसेर राखिदिएको रहेछन्। त्यो पढेका मान्छेहरू तर अब त्यहाँ अयोग्य भएर निक्ले, उनीहरूलाई चाहिँ के चाहियो भनेदेखि जागिर चाहियो। अब माओवादी जागिर त लगाइदिएन। अनि मैले चिनजान भएको ठाउँमा गएर दुईजनालाई मैले उनीहरूको परिवार श्रीमान श्रीमती जागिर लगाइदिएँ। हेर्नुहोस्, कट्टर माओवादी। एकजनाको त्यो श्रीमती जो थियो उहाँको त आमा सांसद भएको माओवादीबाट संविधान सभामा किन बनाएको भन्दाखेरि उनको बुवालाई आर्मीले मारिदिएको रहेछ सङ्कटकाल के अरे त्यो जनयुद्धको बेलामा, त्यही भएर उसलाई उसको श्रीमतीलाई माओवादीले सम्मान गरेर राख्यो। तर तिनी पनि के भन्छ भने सांसद त बन्यो हजुर, त्यतिखेर एकपल्ट बनाइदिए, तर त्यसको कति 40% पैसा चाहिँ पार्टीको लागि लेबी तिर्नु पर्थ्यो तलबको। अनि भएपछि के भयो त, अनि जागिर मैले लगाइदिएँ। अब यिनीहरू माओवादी हुन् भनेर मैले जागिर नलगाइदिनु भनेर म त माओवादीपट्टि दृष्टि भएको म लाउँथिनँ नि त। तर के भने हामीले माओवादी भए कोही भन्दैमा कसैको मानव अधिकार हनन हुने कुरामा हामी फेरि माओवादी पक्षमा हुन्छ। फेरि उसको मानव अधिकार हनन भयो भने उसले बाँच्न पाउने अधिकार, उसले बोल्न पाउने अधिकार हनन गर्नु हुँदैन कुनै पनि माओवादीले। त्यही भएर म भन्दैछु नि तपाईँले माओवादीहरूले जस्तै तपाईँले हेर्नुहोस्, एउटा कुरा तपाईँ बताउनुहोस् त, 10 वर्ष जनयुद्धमा माओवादीले धेरै ठाउँमा धोका दिने क्रममा म माथि पनि कतिपल्ट माओवादीले लान्छनाहरू लगाएको थियो नि त, पत्रिकामा आएको थियो नि त, डेकेन्द्र बनाइदिन्छु भनेर न्युज लेखिदिएन भनेर डेकेन्द्र बनाइदिन्छु भनेर भनेको कान्तिपुरमा न्युजै आएको थियो हेर्नुहोस्।
तर म जसले त्यो भन्यो त्यो मान्छेसँग मेरो अहिले राम्रो रिलेसन छ।
भनेपछि त्यति बेला अब उहाँमा हिजोको त्यो कुराहरूमा पश्चाताप छ कि होइन? त्यति बेला निर्देशन त्यस्तै थियो भन्ने छ कि अथवा होइन परिस्थिति अनुसारको सम्झौता हो, केही फरक परेन भन्ने छ?
उहाँहरूको होइन, मैले चाहिँ के भने मान्छेले जति बुझ्छ त्यति नै गर्छ, उसको त्यति नै बुझाइथ्यो, ऊ त्यति नै गर भनेर मैले त्यसलाई के भने वास्ता नगरेँ, जति बुझ त्यति जस्तो बुझाइथ्यो त्यस्तै हो। तपाईँले यता कुरा बताइदिन्छु, प्रहरीहरूमा पनि कहिले काहीँ के हुन्छ, म धेरैपल्ट प्रहरीको टाउकोमा टाउको फुटेको छु, मैले प्रहरी लट्ठी हिर्काएर हेर्नु है, प्रहरीले पक्रेर लगेको छ मलाई जुलुसबाट, मलाई प्रहरीले घरबाट पक्रेर लगेर थुनेको छ हेर्नुहोस्, धेरैपल्ट म त्यस्तो घटनाहरू भएको छ। त्यो प्रहरी पनि के हुन्छ भन्दा नि, म जुलुसमा हेरेको तपाईँलाई बताउँछु, लट्ठी हान भनेपछि लट्ठी हान्छ प्रहरीले, अब रोक भनेपछि फर्किआऊ भनेपछि हामीसँगै बसेर चिया खान्छ फेरि हेर्नु त प्रहरीले फेरि, किनभने त्यो आदेश छैन नि त उसलाई, त्यहाँ आदेश जे हो त्यही मान्ने हो बिचरा। आदेश नभएको बेलामा, रेस्ट भएको बेलामा तपाईँ हामी आन्दोलनकारी थाहा पाइ पाइ उसले सँगै बसेर चिया खान्छ, बरु राम्रो हेमचेम घरको पारिवारिक कुराहरू गर्छन्। तर जब आदेश माथिबाट आयो नि हामीलाई कुट्छन् फेरि उनीहरूले कुट्नुपर्ने हुन्छ भनेपछि ऊ पनि निरीह भयो नि त बिचराहरू। त्यसै कारण उनीहरू पनि मानव हुन् भन्ने दृष्टिकोणले हेर्दाखेरि प्रहरीले गरेको त्यो व्यवहारप्रति पनि म नराम्रो भन्दिनँ क्या त्यसलाई, किन उनीहरूलाई जे आदेश त्यही गरे, माओवादीले पनि जे आदेश माथिबाट दियो त्यही गर्यो, आदेश दिनेहरूको चाहिँ गलत हो
त्यसो भए प्रकाश सपुतलाई गीत रोक्न लगाउने आदेश थियो वा थिएन? पार्टीका भातृ सङ्गठनले जसरी विज्ञप्ति जारी गर्यो
थिएन। त्यो चाहिँ नजिक हुन खोजेको त्यो भातृ सङ्गठनका मान्छेहरू मैले विरोध गरिदिएँ भनेदेखि म पार्टीको नेतासँग नजिक हुन्छु भन्ने सोचेर विरोध मात्रै गरिदिएको हो।
अनि धम्की दिएको नि त्यही भएर
त्यही भएर धम्की दिँदाखेरि म ठुलो हुन्छु भन्ने कुरा हो। तपाईँ एउटा कुरा थाहा छ नि, मधेस आन्दोलन हुन्थ्यो नि, त्यतिखेर के हुन्थ्यो भनेदेखि न्युज बन्नुपर्ने मान्छेहरूलाई न्युज पत्रकारले बनाइदिँदैन थियो नि। न्युज कसरी बन्छ भनेपछि पत्रकारको गाडी जलाइदियो भने त न्युज बन्छ भनेर नेपाल समाचार पत्रको गाडी जलाइदिए, कान्तिपुरको गाडीले जलाइदिए, पत्रकारलाई पनि खोजी खोजी कुटे। पत्रकारको ड्रेस हुन्छ पहेँलो ऊ लगाएको प्रेस लेखेको ड्रेस, त्यो त लगाएर एक ठाउँमा गएको मान्छेले जसले जसले लगाएनन्, जसको थिएन किनेको थिएन उनीहरू चाहिँ बाँचे, जसले जसले त्यो लगाएको थियो नि त्यसलाई खोजी खोजी कुटे। विराटनगरको घटना त हाम्रो न्युज लेखिदिएन भनेर हिजो हामीले यत्रो आन्दोलन गरेको थियौँ, तिमीहरूले त्यो न्युज ल्याइदियो भने भोलिपल्ट पत्रिकामा आएन, आज तिमीहरू कुन एउटा सामाजिक संस्थाको उसमा चाहिँ पुरा ड्रेस लगाएर आउने भनेर खोजी खोजी लखेटेर कुटेको थिए हेर्नु पत्रकारहरूलाई। त्यो कत्रो भाइरल त्यो भएको केस भएको थियो। अनि मैले तिनीहरूलाई कुट्ने मान्छेहरूलाई बुझ्दाखेरि के भन्छ भने म आफै फेला परेको छु हेर्नुहोस् तपाईँलाई, विराटनगरमा म सर्लाहीमा पत्रकारिता पढाउन आउनुपर्ने, बिहान मकालु बसमा गएपछि 10 बजे पुगिहालिन्थ्यो, 11 बजे तालिम थियो, म सर्लाहीमा पढाउँथेँ। अब 10 मकालु चढेर गएको त्यो दुबईभन्दा उतैतिर एउटा पेट्रोल पम्पनेरि गाडी कान्तिपुर गाडी त्यहाँ रोकिरहेको थियो, कान्तिपुर पत्रिकाको। अनि त्यो मकालु बस पनि फर्कियो, अगाडि रोकिरहेछ। किन रोक्यो भन्दाखेरि न्युज हाल्दैन भनेर। समाचार पत्र त पत्रिका निकालेर जलाएछन् हेर्नुहोस्, पहिले गइगयो। अनि किन उसले हेरेछ न्युज, हिजोको न्युज हाम्रो छ कि छैन पत्रिकामा, त्यो पत्रिका जलाइदिएछन्। अनि कान्तिपुर पत्रिका जलाउँछ भनेपछि यता बस्यो। अनि म अब के भने बस त जाँदैन, रोकिदिएँ, तर प्रेसको गाडी जानिदिन्छ। अनि कान्तिपुर चाहिँ किन रोक्यो भने न्युज छ कि छैन हेर्नुहोस् न भन्न थाले, पत्रिकाहरू न्युज छैन। अब न्युज नभए फेरि त पनि जलाउने भए। त्यसबाट त्यहाँ शङ्कर खरेलजी हुनुहुन्थ्यो, उहाँलाई फोन गरेँ त्यहाँको ड्राइभरले, कान्तिपुरको गाडीको ड्राइभरले हेर्नु है। अनि उहाँ कुदेर आएर त्यहाँनिर भरै 6:30 बजेको एफएममा समाचार बजाइदिन्छु, नत्र म यहीँ बन्दकी बसेर उहाँले म बस्छु भने तपाईँ गाडी हामी जान्दिनँ भनेपछि ल 6:30 बजे बजाउने हो भनेपछि हो भनेपछि बल्ल गाडी जान्थ्यो कि त्यहाँबाट। त्यो गाडी चढेर म विराट न के अरे सर्लाही, तर राजविराजमा गइसकेपछि के भने त्यहाँको जितेन्द्र खड्कालाई सोधेँ, हेर्नुहोस् त्यहाँ के थियो, त्यहाँनिर माओवादीको पार्टी कार्यालय मधेसी मूलका के अरे आन्दोलनकारी जलाएका थिए, तर त्यो न्युज कान्तिपुरमा छापिएको थिएन। मलाई जितेन्द्र खड्काले के भने त्यो हेरिदिनुहोस् त, त्यो न्युज छापिएको छ कि छैन यहाँ पनि, किन त्यहाँ त त्यही घटना भयो, त्यो न्युज छापिएको भए आउनुहोस्, नत्र भए कुनै पनि पत्रिका बाहिर
भनेको असह्य भयो, आफ्नो भए ठिक नत्र बेठिक।
हो भनेपछि
अब डाक्टर साहब, जस्तो यो विप्लवले अहिले स्थानीय चुनावमा भाग लिने, अब विप्लवसँग मान्छेहरूले केही आशा गर्दै थिए क्या, माओवादी त मूल माओवादी त संसदीय भाषमा चुलुम्म डुबिहाल्यो, अब यो बाहिर रहेकाहरूमा केही आशा गर्न सकिन्छ कि भन्ने थियो। तर त्यसमा पनि विप्लवले चुनावमा भाग लिने भनेपछि यो उनको बुद्धिमत्तापूर्ण निर्णय भयो अथवा उनी पनि यही चासनीमा केही वर्ष बाहिर बसेपछि ओहो पछि परे यही चाहिँ बरु ठिक रहेछ भनेर आउन आँटे, के हो?
यसो कोही पनि मान्छे माओवादी पनि 10 वर्ष जनयुद्ध बसेर ऊ पनि भएकै हुन्। चुनाव भनेको व्हाइट डेमोक्रेसी हो होइन, एउटा हाम्रो चुनाव भनेको साँच्चै के भने प्रजातान्त्रिक शक्तिको लागि एउटा पर्व नै हो, यसलाई महापर्वको रूपमा त्यसमा समावेश हुन उहाँ आउनुहुन्छ भने त्यो त राम्रो हो। बिचमा उहाँहरू भाग नलिने हल्ला चलेको थियो, तर अहिले उहाँहरूले भाग लिन खोज्नुभयो भनेदेखि उहाँले राष्ट्रपति शक्तिहरूलाई एक गराउन खोज्नुभएको छ, तर उहाँ एक्लै जान सक्नुहुन्न। उहाँले के बुझिसक्नुभयो भनेदेखि यो प्रचण्ड भन्ने मान्छे कतै अमेरिकासँग साँठगाँठ गरेर त गइरहेको छैन भन्ने उनीहरूको जुन एकीकरण हुन्छ भन्ने त्यो हल्ला त अब शून्यमा झऱ्यो। अब त्यस पछाडि उनले गर्ने भनेको अब मैले देखेको चाहिँ के छ भने यो राष्ट्रवादी शक्ति जुन छ तिनीहरूसँग मिलेर अगाडि बढ्छन् कि भन्ने मलाई लागेको छ। त्यो निर्णय उनीहरूले गरिसकेका छैनन्। हामी चुनाव उठ्छु भनेका छन्, तर चुनाव उठ्ने क्रममा जस्तै अब अहिले त स्थानीय चुनावमा मेयर, उपमेयर यस्तो वडा सदस्य यस्तो चाहिँ उनीहरू राष्ट्रवादी शक्तिहरू जुन देखिएका छन् अहिले विभिन्न, मैले काठमाडौँ भ्यालीमा बस्दा कहिलेकाहीँ केही कार्यक्रममा जाँदाखेरि त्यो विप्लव समूहको मान्छेलाई पनि बोलाएर त्यो कार्यक्रममा राजावादीहरूले बोलाएर उनीहरूलाई पनि बोल्न दिने, उनीहरू सँगसँगै कार्यगत एकता गरेर कार्यक्रम गर्ने, अथवा डाक्टर सुरेन्द्र भण्डारीले पृथ्वीनारायण शाहको फोटो नै उपहार दिएको विप्लवलाई त फोटो नै भाइरल भएको थियो। यी सबै कुराहरूले गर्दाखेरि उनीहरूले चुनावमा भाग लिने राज संस्था पक्षधरहरूलाई फाइदाजनक कुरा हो अथवा राष्ट्रवादी कुरा उनीहरूलाई फाइदाजनक कुरा हो, तर यसले घाटा गर्ने चाहिँ कसलाई हो भनेदेखि फेरि माओवादीलाई, केन्द्रलाई नै हो। माओवादी
माओवादी केन्द्रलाई विप्लवले चुनावमा भाग लिँदा घाटा गर्छ र डाक्टर साहब, उनीहरूको त पार्टी नै भिन्न हो नि।
घाटा हुन्छ, कसै मिलाउन सक्दैन तिनीहरू, किन माओवादी र विप्लव र प्रचण्ड बिचमा कार्यगत एकता हुनसक्छ त? कुनै पनि हालतमा हुन सक्दैन।
अब प्रचण्डले त्यस्तो तितो पोखेको एमालेसँग त उस्तै परे तालमेल भन्न थालेका छन् भने
किन भनेको थाहा छ? अस्ति भर्खर त्यो हाम्रो कनकमणिजीको ट्विट पढ्नु होला नि त, कि तपाईँले
पढेको छैन डाक्टर साहब।
कनकमणिजीले के भनेको छ भनेदेखि माओवादीको चुनावको विश्लेषण गरेर यो अहिलेको अर्थमन्त्री र वर्षमान पुन यी दुईटाको आफ्नो क्षेत्र जुन गाउँमा छ नि पश्चिमतिर, यी दुईटा स्योर सर्ट जित्ने ठाउँ क्यान्डिडेट हुन्, तर अरू कोही पनि माओवादीहरू कहीँ पनि जित्न सक्ने स्थितिमा छैनन्, कहीँ पनि देशभरि त्यो दुईटा मात्रै जित्न सक्ने स्थितिमा छन् अहिले। त्यसैले प्रचण्डलाई त चितवनबाट जित्न सक्ने अवस्थै छैन। त्यो कि त यिनी समानुपातिकमा जालान् कि त यिनले अर्को ठाउँ खोज्लान् भन्ने आशयले उहाँले ट्विट गर्नुभएको छ। त्यो अहिले न्युज बनेको छ होइन। यसले गर्दा के भने एकदम सही विश्लेषण गर्नुभएको छ। वर्षमान पुन र अहिलेको जनार्दन शर्माको गाउँको स्थिति अथवा त्यहाँको भोटरको स्थिति, त्यो ठाउँमा उनीहरू जित्न एक्लै उठे पनि चुनाव जित्छन्, तर अरू ठाउँमा एक्लै माओवादी उठ्दा कुनै पनि हालत जित्दैन। त्यसैले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो भने प्रचण्ड कि सिन्धुलीतिर कि अर्कै कतातिर सर्ने भन्ने दाउमा छन् भन्ने कुरा पनि आइरहेकै छ। अब यसले गर्दाखेरि प्रचण्ड कति भागी भागी हिँड्ने, ठाउँ सेर ठाउँ सेर यताउता कतै भागी भागी हिँड्ने, बरु अब त्यसो हुनुभन्दा त बरु एक्लै जित्न सकिँदैन भनेदेखि स्वतन्त्र भए भइगयो नि भन्ने खालको पनि आशाले मान्छेले बोलिरहेछन्। तर त्यति व्यङ्ग्य नगर्नु, किन प्रचण्ड भन्ने व्यक्तिले सङ्घर्ष ठुलै गरेको हो। हेर्नुहोस्, विदेशीको इसारामा गएर गरेको भए पनि उनले गरेको सङ्घर्षको कारणले गर्दाखेरि तपाईँले बनेको संविधानभित्र, नेपाल संविधानमा तपाईँले के, मैले एउटा कुरा बताइदिन्छु, जसलाई नेपालमा राज संस्था हटाउनु थियो नि, अथवा भारतलाई भनौँ न, राज संस्थासँग व्यक्तिगत झगडा पऱ्यो नि राजीव गान्धीको, यसलाई हटाउनुपर्छ भन्ने भएपछि त्यो हटाउनको लागि कसले सहयोग गर्न सक्छ त भने उसले ट्राई गरेकै हो। पहिले काङ्ग्रेसलाई ट्राई गर्न, काङ्ग्रेसभित्र धेरै राज संस्थावादी मान्छे धेरै थिए, काङ्ग्रेसबाट हुनेवाला छैन, ट्राई गर्यो उसले। उसलाई के ट्राई गर्यो, 46 सालमा आन्दोलन ल्याइदियो, यसो हेऱ्यो, यिनीहरू राजालाई हटाएन, संवैधानिक राज संस्थै राख्यो। तपाईँले यति रिस उठ्यो, तपाईँलाई बताइदिउँ, कृष्णप्रसाद भट्टराई जब प्रधानमन्त्री भएर अन्तरिम भएर इन्डिया गएको थियो नि, दुईवटा हेलिकप्टर उपहार दिएको थियो त्यतिखेर। त्यतिखेर त्यो एग्रिमेन्ट गरेर साना प्रधानमन्त्री नि गएकी थिइन्, ऊ पनि मन्त्री भएको थिइन्। त्यहाँ एग्रिमेन्ट पेपर तयार गर्दाखेरि नेपालको जनताले गरेको आन्दोलनबाट स्थापित भएको बहुदलीय व्यवस्थाको प्रथम यो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र भारतको योसँग गरेको एग्रिमेन्ट भनेर लेखेको थियो कि भूमिकामा। कृष्णप्रसाद भट्टराई सबै त यसो हेरे, कहाँ यसरी हुन्छ, नेपालको राजा वीरेन्द्रले दिइबक्सेको भनेर लेख्नुपर्ने भन्ने खालकोले बिगरा राजाबाट दिएको, जनताको आन्दोलन र राजाले दिएपछि आएको बहुदलीय व्यवस्था भनेर लेख्नुपर्छ भनेर अडिग लेख कृष्णप्रसाद भट्टराईले। त्यो चेन्ज नगरेर साइनै गरेर चेन्ज गर्नु पर्यो भारतले। अनि के छ त भने ए यो त राजाको त यस लेगेसी काङ्ग्रेसभित्र रहेछ, यी काङ्ग्रेसबाट पनि काम लाग्दैन, एमालेलाई युज गर्नु खोज्छ, एमालेभित्र पनि त्यही छ, माधव कुमार नेपालहरू राजासँग पनि गरेर छ, उता पनि सङ्कलन छ। यो पनि भयो भने यस्तो एउटा शक्ति खोज्यो उसले जसले राजासँग रिजिट भएर गरोस्, बाबुराम भट्टराई तयार गरो, प्रचण्ड तयार गरो, अनि यिनीहरूलाई आन्दोलन गर्न लगाएर यिनीहरूलाई बम बारुद जे दिनु पर्ने सबै दियो, सेल्टर दियो, ज्वाइँ जस्तो पालो सबै गर्यो। लास्टमा त फेरि त्यही प्रचण्ड फेरि घुमिफिरी त राजाको पनि डबल रोलमा परिरहेको रहेछ भने थाहा पायो। प्रचण्डले के गरेछ भने वीरेन्द्रसँग वार्ता गरेर आफू प्रधानमन्त्री हुने अरूलाई ठिक लगाउने भन्ने गएको रहेछ, त्यो कुरा बुझ्यो, त्यसपछि दरबार हत्याकाण्ड भयो। त्यस पछाडि ज्ञानेन्द्रसँग पनि फेरि उसले प्रचण्डले वार्ता गरेर आफू प्रधानमन्त्री हुने अरूलाई ठिक लगाउने भनिसकेपछि हतपत भारतले के गर्यो भने प्रचण्डका नजिक भएकाहरूलाई कसलाई, मोहन वैद्यलाई, अर्को के गजुरेललाई इन्डियामा झ्याप झ्याप पक्रिदियो। त्यस पछाडि 12 बुँदे सम्झौताको एउटा नाटक रचाएर तिनीहरूलाई ल्याएर बाबुराम भट्टराईको कुरा मान्न बाध्य बनायो प्रचण्डलाई, किनभनेदेखि प्रचण्ड राजाको नजिक मान्छे भएकाले। अब यी सबै कुराहरू हेर्दा के देखिन्छ भने तपाईँले राज संस्था फ्याल्नको लागि यो उपयुक्त संस्था हो भनेर माओवादीहरूलाई क्रिएट गरेर उनीहरूलाई त्यत्रो अगाडि ल्याएको थियो। त्यसमार्फत नै यो फ्याल्नलाई ऊ सक्सेस भयो। जुन कामको लागि प्रयोग गरिएको हो त्यो काममा सक्सेस भइसक्यो, त्यसलाई किन राखिरहन्छ इन्डियाले? त्यही भएर अहिले माओवादी कमजोर कमजोर। पहिले एकपल्ट थाहा छ माओवादी
त्यही भएर माओवादीमाथि सर्वत्रबाट प्रहार भएको हो, देशी विदेशी लागेका छन् भनेर प्रचण्डले बोलेको नि त्यही भएर हो।
हो प्रहार होइन, अनि पहिले आफू चाहिँ देश विदेशसँग लिएर गर्ने अनि लाग्दैन नि त। आफैले देश विदेशीलाई आफ्नो मनपेट दिइसकेपछि एकपटक अनि उसले त उसको कमजोरी थाहा पाउँदैनन्। पृथ्वीनारायण शाहले फिरिङ्गीहरूलाई नेपालमा पस्नै नदिनु भनेको थियो, तर यही प्रचण्ड हो फिरिङ्गीहरूसँगै साँठगाँठ गरेर विदेशीहरूसँग साँठगाँठ गरेर आफू शक्तिमा पुग्ने खोजे। यही कारणले गर्दा त हामी अहिले दुःख पाइरहेछौँ। भने नेता कुन चाहिँ नेता चाहिँ राजनेता भयो त्यहाँ? एउटा पनि नेता हुँदैन त राजनेता भएको। कोही कसैलाई राजनेता हुन सक्ने हैसियत पनि पुग्न दिएन विदेशीहरूले। प्रचण्डले आफै भन्छ नि त, वीरेन्द्रको हत्या भारतले गराएको, मदन भण्डारीको हत्या भारतले गराएको भने प्रचण्डले बोलिरहेको थियो त अस्ति अस्ति, विदेशीले गराएको भन्थे होइन। भनेपछि अनि मलाई पनि हत्या हुनसक्छ भने राम्रो मान्छेलाई यहाँ बच्न दिँदैनन् भन्नु खोजेको हो नि त। राम्रो गर्न खोजेको भए पनि उनलाई त राम्रो गर्न दिएन भने उसले भन्न खोजेको। उसको निष्कर्ष के हो भने मैले राम्रो गर्न खोजेको थिएँ त त्यसले गर्दा म मर्नुबाट बाँच्नु त पऱ्यो, अनि बाँच्नको लागि मैले राम्रो गर्न छोडिदिएँ। अब उनीहरूले जे भन्छ विदेश त्यही माने। मदन भण्डारीले मानेन, ऊ सुइक्यो। राजा वीरेन्द्रले मानेन, उसलाई सुइकाइदिए। अब म पनि किन सुइकिनु पऱ्यो र, बरु उनीहरूसँग जे हुन्छ जो हात सो साथ लिँदै अगाडि बढ्दै जान्छु भन्ने कम्प्रोमाइजको स्टाइलमा उनी गए, जसले गर्दा उनी अहिलेसम्म टिकिरहेको छन्। यो कुरा महसुस उनले गरे। त्यही भएर प्रचण्डको धेरै गाली पनि नगर्नु भन्छ कि उनलाई बाध्यता छ क्या उनलाई। प्रचण्डले चाहेर पनि यहाँ परिवर्तन गर्न सक्दैनन्। म त कसले भन्छ थाहा छ तपाईँले, यहाँको स्थिति यस्तो छ नेपालको, विदेशीको यति प्रभाव छ कि उहिले उहिले राजा राम आए पनि, राजा के अरे कृष्ण भगवान् आए पनि नेपाललाई सुन्दर शान्त र विशाल बनाउन सक्दैनन्। किनभनेदेखि यो विदेशीहरूको चङ्गुलमा यसरी चासमा यसरी डुबेको छ, कसैले गर्न खोज्यो भने उसको हत्या हुन सक्छ।
अब डाक्टर साहब त्यसो हो भने जस्तो यहाँ व्यवस्थालाई दोषी देखायो नि त, यसो हेर्दाखेरि समाचार पनि सार्वजनिक भएको छ। हिजो यो पञ्चायतकालमा पनि त्यत्रा सरकार पनि औसतमा 1.5 वर्ष 2 वर्षभन्दा सरकार देखिएन। बौद्धले संसदीय व्यवस्थाभरि यो 47देखि 63सम्म पनि 1-1.5 वर्ष मात्रै, यो गणतन्त्रका 13 वर्ष त एक वर्ष एउटा सरकारको आयु औसतमा त्यसरी नाप्दा देखिन्छ। र अहिले पनि यिनै व्यक्ति यिनै पात्रहरू दोहोरिने अवस्था रह्यो भने यो चुनावको मुखमा भएको र यो प्रश्न पनि जरुरी हुन्छ। त्यो भयो भनेदेखि त अनि विदेशीले गर्न दिँदैन त्यस कारणले भनेर जनता चुप लागे भने परिवर्तन चाहिँ कहिले आउँछ भन्ने कुरा छ डाक्टर साहब।
हो, तपाईँले एकदम जायज कुरा उठाउनु। के भने विदेशीलाई पनि के छ भनेदेखि नि 5-10 वर्ष अगाडि 20 वर्ष अगाडिदेखि को थियो हाम्रो नजिक भएको, त्यो नजिक भएको मान्छेलाई काम लगाउनु सजिलो हुन्छ नि त। तपाईँले कुनै घर बनाउनु पऱ्यो, मर्मत गर्नु पऱ्यो भने पहिले जसले गर्यो त्यसलाई बोलाउनु, फोन गरेर बोलाउनु छ नि त। अनि भारतले पनि, अमेरिकाले पनि, चाइनाले पनि त्यही पुरानो को छ त्यसलाई पैसा दिने, त्यसलाई अगाडि बढाउने खोज्छ। अब नयाँ मान्छे कस्तो हो, कस्तो कसको हो, कसो आउँछ भन्ने हुन्छ नि त। त्यस्तो भए उनीहरूले पुरानोलाई उनीहरूले ग्राह्यता दिइरहेको छन्। तर नेपालको नागरिकहरूले अब के बुझ्नुपर्छ भने यी सबै पुराना नेताहरू डलरमा, आइसीमा, चाइनिज करेन्सीमा बिक्री भइसकेका छन्। अब त्यो बिक्री नभएको नेताहरू मध्येबाट कलेक्सन गरेर हामीले त्यसलाई जिताउनुपर्छ। नेपालको माटोको लागि राजनीति गर्नेहरूलाई जिताउनुपर्छ, अनि मात्रै नेपालको सुन्दर शान्त विशाल भनेर हामीले गर्न सक्छौँ। यी नत्र विदेशीबाट बिक्री भएकाहरू छ, उनीहरूले त नेपालमा के गर्छ तपाईँले हेर्नुभयो नि, 2/3 दिइसक्यो कम्युनिस्ट सरकारलाई, भताभुङ्ग बनाइदियो कसले? भारतले नै हो। त्यो भताभुङ्ग हुने पात्रहरू को त भन्दा त्यही माधव कुमार नेपाल, त्यही प्रचण्ड। हेर्नुहोस् के लोभ देखाइदियो, भताभुङ्ग गर्नतिर लागे, बम ब्लास्ट गरिदिए भन्छन्, के अरे हेडक्वार्टर मैले बम हानिदिएँ 19 बुधे भन्छन्। हेर्नुहोस् प्रचण्डले एउटा कुरा नयाँ भनेको छन्, हेर्नुहोस् है, प्रचण्डले मिल्ने कुरा गरेर गएर कोसँग, केपी ओलीसँग। केपी ओलीले के भने तिनवटा कुरा गर्नुहोस् न त तपाईँले, एउटा त्यो 19 बुधे बम ब्लास्ट गरेको भन्नुहोस् नि तपाईँले, त्यो फिर्ता लिनु पऱ्यो, मैले त्यसै गल्ती गरेको रहेछु त्यो फिर्ता लिनु पऱ्यो भनेर माग राखेको छन् प्रचण्डसँग। त्यस पछाडि प्रचण्डसँग मात्रै होइन, त्यो फिर्ता लिए मात्रै मिल्छु भनेर उनले चाइनिजहरूसँगले भन्छ नि मिल मिल भनेर गएको छ नि अहिले, त्यहाँ पनि त्यो भनिरहेको छन् उनले, केपी ओलीले। त्यस पछाडि यो 14 जना सांसद मैले कारवाही गरेको कुरालाई गर्न देऊ, यो सभामुखलाई महाअभियोग लगाउन देऊ, यसलाई हटाएर अर्को सभामुख विकल्प खोज।
यो तिनवटा कुरा गर्छौ भनेदेखि हामी अहिले यतिखेर तत्काल हामी फेरि एकीकरण गरेर जाउँ भन्ने कुरा उसले गरिरहेका छन्। उसको प्रस्ताव, यो प्रस्तावमा कुन चाहिँ नजायज कुरा छ ल भन्नुहोस् त? केपी ओलीको यो प्रस्ताव कस्तो लाग्यो तपाईँलाई? तिनवटा प्रस्ताव, एउटा 19 बुँदे हेडक्वार्टरमा हालेको त्यो तपाईँले के गर्नुहोस्, फिर्ता गर्नुहोस्, प्रचण्डले त्यो फिर्ता लिनु पर्यो। 14 जना सांसदहरूलाई कारवाही गरेको कुरालाई कार्यान्वयन हुन दिनु पर्यो र सभामुखले जुन गरिरहेछन् सभामुख फेर्नु पर्यो। यो कुरा प्रस्ताव राखिदिएछन् प्रचण्डसँग। अब तर चाइनिजहरूको जुन टोली आउँदैछ, विदेश मन्त्रीको टोली, मैले त भन्ने पनि गरेको छु। मैले के भन्ने गरेको छु भने यो विदेश मन्त्रीको टोलीले आउने कुरा तिनवटा कुराले आएको भने मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूलाई। फर्स्ट, बिआरआई कन्सेप्टलाई कार्यान्वयन गर न भनेर सरकारसँग भेट्छ, प्रतिपक्षसँग भेट्छ, सबैसँग भेट्छ, यसलाई छिटो कार्यान्वयन गर भनेर। दोस्रो, तिमीहरू कम्युनिस्टहरू एकजुट हौ, फेरि कम्युनिस्टको एकमाना सरकार बनाऊ भन्नेलाई एमाले र माओवादी मिल्नै पर्छ भन्छ। यो मिलिसकेपछि एमसिसी जब कम्युनिस्ट सरकार आउँछ त्यो सरकारले एमसिसीलाई धारा 5, एमसिसी धारा 5 अनुसार के छ भने कुनै पनि सरकार, नेपाल सरकारले 30 दिन अगाडि जानकारी गराएर एमसिसीलाई रद्द गर्न सक्छ, त्यहाँ त बाँकी छ नि त। अनि यो 5 वर्षभित्र कम्युनिस्टको सरकार आओस् र त्यो एमसिसीलाई रद्द गर्ने चिठी पठाओस् भन्ने रणनीतिमा ऊ आएको हो। यदि यसमा तिमीहरू एकीकरण हुँदैन भनेदेखि अब तिमीहरूसँग साइनो हाम्रो गयो, डिभोर्स गरौँ र अब हामी राजालाई कुनै पनि रूपमा ल्याउन चाहन्छौँ, तिमीहरूलाई बाई बाई भनेर विदेश मन्त्री फर्केर जान्छन्। अब यो के हुन्छ त? के उनीहरूलाई मिलाउन सक्छ? मिलाउन सकेन भने राज संस्थाको विकल्पमा ऊ जान्छ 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 चिन।
डाक्टर साहब, अब अन्तिम प्रश्न। अब यो समग्रतामा विदेशबाट परिचालित नेताहरूलाई चुनावबाट जनताले नपछारेसम्म देश नबन्ने भन्ने निष्कर्ष आयो। यो विश्व खुसी रिपोर्ट एउटा वर्ल्ड ह्याप्पिनेस रिपोर्ट एउटा सार्वजनिक भएको छ 2022मा। अब नेपालमा राहदानी नै समस्या छ, पानी पाइँदैन, अब अरू यहाँ पेट्रोलको भाउ बढेर यस्तो छ, महँगी दिन प्रतिदिन बढ्दैछ। समग्र समस्याका बीच पनि दक्षिण एसियामा नेपाल चाहिँ खुसी देश भनेर एक नम्बरमा आएको रहेछ। तपाईँलाई कस्तो लागेको छ डाक्टर साहब, के हो यो?
अब्राहम लिङ्कनले भनेको थियो क्या, दुखीको घरमा तिम्रो बास हुने भए हे ईश्वर मलाई अझ दुःख देऊ भनेर भनेको थियो अरे के, होइन भनेको थियो नि त। नेपालीहरू पनि त्यस्तै चर्को छ, दुःखमै रमाउँछन् क्या यिनीहरू। नेपालीहरू धनी हुनै चाहँदैनन् भन्ने छ क्या, यति भए पुग्छ, छोटो थोडा खाना बनारस रहना भन्ने चरित्रको नेपाली नागरिकहरू आम भएकोले यहाँ गरिबीमा पनि रमाइरहेको हुन्छन् क्या, फाटेको भोटो लगाएर पनि माया साटिरहेको हुन्छ क्या मान्छेहरूले। आधा पेट खाएर भने पनि मजदुरी गरेर केही गरेर उनीहरूले रमाइरहेको हुन्छ। मजदुरी पायो भने पनि नि, कठोर काम पायो भने आहा मैले काम पाएँ भनेर रमाउने स्थिति छ। त्यो भएकोले यो खुसीको भएको, त्यसलाई यसलाई खुसी भनेको। यो खुसी नेपालीहरूको कल्चर अनुसारको हो है फेरि, किनभनेदेखि तपाईँले हेर्नुभयो भने गाउँघरमा मैले हिजो एउटा केटाकेटीहरूले होली खेलेको अथवा केटाकेटीहरूले गाउँघरमा, म हेर्नुहोस् त हुम्ला जाँदाखेरि नि हुम्लामा गेम खेल्दै थियो नि केटाकेटी, काठमाडौँमा गेम खेल्ने क्रिकेट खेल्छन्, अर्को के खेल्छन् के खेल्छन्, हुम्लामा 4जना बच्चा गरेर गेम खेलेको म यसो बसेर हेरेँ, गेम मैले बुझिनँ। हेर्नु त एक धेरै के अरे उनीहरूले के खेल्छ त्यति बोल्दैनन्, ठ्याक्क सलाई हुन्छ नि, सलाइको त्यो के अरे खोक्रा काँटी सकिसके जस्तो हुन्छ नि त्यो प्याकेट डब्बा, त्यो डब्बा उनीहरूले लिएका छन्, डब्बा राखेर डब्बालाई च्यातेर यसो राखेर अनि त्यहाँ के गर्छन्, त्यस पछाडि उसले एउटा यत्रो यत्रो गोलो बनाएको छन्, त्यो हाल्छन्, अनि त्यहाँ कहाँ पर भन्छन्, त्यहाँबाट उसलाई ऊ जरिवाना त्यो भन्छ, उसलाई त्यो जरिवाना भन्छ, उसले उसलाई हिर्काउँछ, एकपल्ट हिर्काउने कि दुईपल्ट हिर्काउने कि गेम खेल्दा छ मजाले भने त्यसैमा त रमाइरहेछन्।
हजुर हजुर,
त्यो त अब के अरे एउटा सलाईको ऊ भेटाए
केटाकेटीको खुसी त जेमा पनि हुन्छ डाक्टर साहब, तर
त्यही त भन्यो होइन। सुन्नुहोस् न, भनेपछि त्यसमा रमायो भने त्यो केटाकेटी खुसी, म त तिनीहरू खुसी भएको देखेर त अब तिनीहरूलाई मलाई क्रिकेटको बल ल्याइदिए भन्नु पनि परेको छैन। हेर्नुहोस्, मलाई फुटबल किनिदिए भने, मलाई मेसिन के अरे त्यो हुन्छ नि केटाकेटी खेल्ने मेसिन गन किनिदिए भन्ने पनि छैन उनीहरूलाई। उनीहरू त जे भेटायो त्यसमै रमाएका छन्। त्यहाँ मात्रै होइन, मैले कहाँ उता बाह्रको गाउँतिर गएको थिएँ, त्यो बाह्रको गाउँतिर खेलेको देखेँ केटाकेटीहरूले, त्यो के एक पैसा पनि खर्च नहुने खालको खेल खेलेर एकदम रमाउने के। अनि त्यो सबै देखिसकेपछि फुटबलै खेलेको हेर्नुहोस् न, परालको यस्तो बनाएर फुटबल बनाएको छ, त्यही खेलिरहेछन्, त्यो पनि रमाइरहेछ नि त। त्यही भएर हामी के अरे गरिबीमा रमाउन सिकेका छौँ, त्यही भएर हाम्रो खुसीको देश भएको हो। तर वास्तवमा यहाँभित्रको दर्द, त्यो भित्रको मानिसभित्रको दर्द, उनीहरूको पनि चाहना छ नि त। अहिले सोसियल मिडियाले सबै मान्छेको चाहनाहरू हुन्छ, त्यो असीमित चाहनाहरू पुरा गर्न सक्दैन। त्यसभित्र तपाईँ जानुभयो भने मान्छेको अनुभूति फिलिङ्सहरू लिनुभयो भने त फेरि के हुन्छ भने ओहो नेपाल त दुःखै दुःखमा बसेको देश रहेछ भने। तर हाम्रो के हुन्छ, त्यो अनुभूति र फिलिङ्सहरू लिँदैनन्। ब्रोइलर कुखुराले रिसर्च गरे जस्तो हुन्छ क्या। ब्रोइलर कुखुराको बारेमा के कुरा गर्ने, तपाईँले लोकल कुखुरा र ब्रोइलर कुखुराको कुरा गर्छ क्या मान्छेहरू। ब्रोइलर मान्छेहरू आएर गर्ने रिसर्चहरू दिएका कुराहरू बाहिर काठमाडौँमा बसेर इन्टरनेटमा हेरेको भरमा अनि इन्टरनेटको सुविधा भएको मान्छे मात्रै मान्छेलाई क्वेसन पठाएर गर्ने कुरामा त त्यो त फाइदै हुन्छ उनीहरूलाई त, के अरे उनीहरू खुसी नै भएको देखिन्छन्। दूर दराज जानु पऱ्यो, त्यहाँका पीडित मान्छेहरूको कहानी खोजेर उनीहरूसँग रिसर्च गर्ने हो भने यो रिसर्च जुन माध्यमबाट गरिएछ नि त्यो रिसर्च गर्ने टुल्स नै फरक भएकोले नेपालीहरू खुसी देखिएको होलान्। त्यसलाई अर्को ढङ्गले यदि रिसर्च गर्ने हो भने नेपालीहरू दुखी, गरिब, दरिद्रता यहाँ देखिन सक्छ फेरि।
हुन्छ डाक्टर साहब, विचार र समयका लागि म आभार व्यक्त गर्छु।
हस् त, धन्यवाद।